हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ मैले बिहानै भिडियो स्टार्ट गरिसकेको छु र आजको भिडियो चाहिँ म प्याज रोप्न गइरहेको छु। त्यही भएर प्याजको बिउहरू चाहिँ म उखाल्दैछु कि साथीहरू धमाधम। अनि प्याज आज चाहिँ रोप्नु पर्नेछ। अब सिजन पनि भइसक्यो, गर्मी पनि चढ्न थालिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ म आज प्याज रोप्न गइरहेको छु। र मेरो प्याज रोपेको भिडियो चाहिँ के कस्तो हुन्छ हेरेर साथ दिनुहोला।
साथीहरू, म चाहिँ धमाधम प्याजको बिरुवा उखाल्दैछु र यो बिरुवा हेर्दा खासै राम्रो देखिँदैन, तर रोप्नको लागि चाहिँ यस्तै खाले बिरुवा उपयुक्त हुन्छ साथीहरू, किनकि यो बिरुवा चाहिँ अलिकति जर्खरिएको छ। यो हेर्दा छोटो मोटो खालको छ र यो चाहिँ सबै खाले मलहरू चाहिँ यसले पचाइसकेको छ र यो रोपिसकेपछि सजिलै र छिटो सर्न सक्छ। र साथीहरू, तपाईहरूले पनि बजारबाट बिरुवा खरिद गर्दै हुनुहुन्छ भने अलिकति मल चाहिँ पचिसकेको खालको खरिद गर्नुपर्दछ र हरियो अनि एकदमै लामो त्यस्तो खालको बिरुवा चाहिँ अलिकति सार्न गाह्रो हुन्छ।
ल साथीहरू, अब मल छर्ने बेला भएको छ र यो प्याज खेतीको लागि चाहिँ मल चाहिँ ताजा भन्दा अलिकति पचेको कुहेको पुरानो मल चाहिँ एकदम राम्रो हुन्छ। किनभनेदेखि त्यो प्याजको जरा चाहिँ ताजा मलले चाहिँ कुहाइदिन्छ, मल बढी भयो भने चाहिँ। त्यसले गर्दाखेरि यस्तै यो पचेको मल चाहिन्छ। यहाँ हल्का खरानी पनि मैले मिसाएको छु। यसरी खेती गर्दा चाहिँ एकदमै राम्रो हुन्छ, बिरुवा पनि मजाले सर्ने हुन्छ। र मैले हरेक खेती गर्दाखेरि चाहिँ युरिया चाहिँ म लाउँदिनँ, किनभनेदेखि अब यसो अर्ग्यानिक उत्पादन गरौँ भनेर। ल साथीहरू, अब यसलाई चाहिँ मजाले यसरी सबैतिर पुग्ने गरेर चाहिँ मल लाउनुपर्छ है साथीहरू। खासै धेरै मल पनि लाउनु पर्दैन सुरुमा, बिस्तारै पछि थप्दै जाँदाखेरि हुन्छ है साथीहरू। हेर्नु होला, तपाईँहरूलाई पनि के अरे सजिलो हुन्छ। अब आफैले रोपेर फल्ने चिजहरू आफै फलाउनुपर्छ, उत्पादन गर्नुपर्छ साथीहरू। किन रोप्दाखेरि भइहाल्ने कुरालाई चाहिँ अनावश्यक पैसा खर्च गर्नु भएन साथीहरू। यो भनेको चाहिँ आफ्नो फुर्सदको समयलाई सदुपयोग गर्ने एउटा टेक्निक हो, तरिका हो। दिनभरि चाहिँ आफू काममा गयो, काममा गएर थकान तनाव हुन्छ, त्यसको व्यवस्थापन गर्ने एउटा उत्तम उपाय हो साथीहरू यो भनेको। खान पनि पाइयो, अर्ग्यानिक उत्पादन गरेर खान पाइयो, समयको सदुपयोग भयो। त्यसले गर्दाखेरि यो उपाय चाहिँ तपाईँहरूले पनि फलो गर्नुहोला। अब यसरी मल भरिसकेपछि मजाले खन्नुपर्ने हुन्छ साथीहरू। यो चाहिँ 100% पचिसकेको पुरानो मल हो, पोहोरको मल हो बाख्राको। विशेष गरी प्याज खेती बाख्राको मलमा राम्रो हुन्छ जस्तो लाग्छ मलाई, बाख्राको। अनि यसमा हल्का झाँसझुस डढाएर चाहिँ खरानी बनाउने, त्यसलाई पनि मिक्स गरेर गर्नुपर्छ साथीहरू चाहिँ। ल साथीहरू, प्याज खेतीको लागि माटो चाहिँ यस्तो हुनुपर्छ, धेरै चिसो पनि हुनु भएन, धेरै फुको पनि हुनु भएन है, नत्र भने बिरुवा सर्न गाह्रो हुन्छ। अब चाहिँ हामी प्याज रोप्न गइरहेका छौँ। प्याज रोप्दा चाहिँ यो तरिकाले चाहिँ प्याज रोप्नुपर्छ है साथीहरू। डोरा चट्ट बनाएर ट्याक्कसँग यसरी कोदालोले चट्ट डोरा बनाउने, त्यस पछाडि चाहिँ हामी यसरी रोप्छौँ ठिक्क ठिक्कमा है। 4 इन्च जति 5 इन्च जतिको अन्तरमा रोप्नुपर्छ। र यो तपाईँको धेरै तल पनि रोप्नु भएन र धेरै माथि पनि रोप्नु भएन। टक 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 भइसक्यो, एक हार मैले रोपिसकेँ। अब यसो धेरै छोप्नु पनि हुँदैन साथीहरू, कम छोप्यो भने पनि मरिजान्छ। अब फेरि साथीहरू टक टक टक। ल अब फेरि हामी यसलाई पुर्छौँ।
ख्याल गर्नुपर्छ। ल हामी चाहिँ रोप्दैछौँ है साथीहरू, प्याज रोप्नु। ल साथीहरू, हामी प्याज रोप्दैछौँ।
मैले अलिक पातलो रोपेको।